नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर मुलुक लगानी सम्मेलनको तयारीमा जुटिरहेको छ र यति बेला विकास समृद्धिका लागि विदेशी लगानीकर्ताहरूलाई पनि आकर्षित गर्न सरकारले लगानी सम्मेलन गर्न लागेको हो। निश्चित रूपमा विकास र समृद्धिका लागि यसपटक लगानीकर्ताहरू उत्साहित पनि भएको भनिएको छ र मार्च 29 र 30, चैत 15 र 16 गते हुन गइरहेको लगानी सम्मेलनलाई यति बेला ग्लोबल समिटको रूपमा पनि हेर्न सकिन्छ र विश्वका 600 भन्दा बढी लगानीकर्ताहरू नेपाल आउँदैछन् र भारत र चीनका लगानीकर्ताहरू सबैभन्दा बढी नेपाल आउँदैछन् र 14-15वटा मुलुकका लगानीकर्ताहरू नेपाल आइरहेको यो अवस्थामा यति बेला सुरक्षाको प्रत्याभूति, राजनीतिक स्थिरता जस्ता कुराहरू पनि उठिरहेको छ। प्रशासनिक तहमा हुने झन्झटिलो व्यवहार, नीति नियममा भएका असजिला अप्ठ्याराहरूका बारेमा पनि कुरा उठिरहेको छ र भ्रष्टाचार जस्ता कुराहरूले पनि लगानीकर्ताहरूलाई चाहिँ अझ नेपालप्रति आशंका गर्ने ठाउँ उब्जाउन सक्छ भन्ने कुरा पनि उठेको छ र सरकारले 32 खर्बभन्दा बढीको लगानी आकर्षित गर्ने योजना राखेको छ। यसै विषयमा आज हामी लगानीकर्ताहरू के भनेर नेपाल आउँदैछन् र यसअघि भएका लगानीकर्ताहरूले गरेको प्रतिबद्धताहरू व्यवहारमा किन लागू हुन सकेन, 14 खर्बको लगानीको प्रतिबद्धता आएर पनि व्यवहारमा 1 खर्ब बराबरको मात्रै लगानी प्रक्रियामा आएको छ र वास्तवमा सरकारले यसपटक लगानी सम्मेलन गरिसकेपछि त्यो लगानीकर्ताहरूले गरेको प्रतिबद्धता व्यवहारमा उतार्न प्रशासनिक तह, त्यसैगरी यहाँका विकास साझेदार मन्त्रालय, निजी क्षेत्रलाई कसरी उत्साहित बनाएर अगाडि बढ्न सक्छ भन्ने कुरा पनि उठिरहेको छ। यसै विषयमा आज हामीसँग अर्थविद् डाक्टर गोविन्द बहादुर थापा, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल र अर्थशास्त्री डाक्टर रघुवीर विष्ट अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ। र यतिखेर सबैको ध्यान लगानीतिर गइरहेको छ। वास्तवमा स्वदेशी लगानीकर्ताहरू पनि त्यति आकर्षित हुन नसकिरहेको तथ्याङ्कहरू देखाइरहेको छ। व्यापार घाटा हामीले बेहोरिरहेका छौँ भनेपछि मुलुकको अर्थतन्त्रमा साँच्चै विदेशी लगानीकर्ताहरू आउन लागिरहेका हुन् त, या विदेशी लगानीकर्ताहरूलाई अब हामीले दूरगामी रूपमा नेपालको विकास समृद्धि र विकास परियोजनाहरूमा कसरी आकर्षित गर्न सक्छौँ र हाम्रा प्रशासनिक तह, कर्मचारी तन्त्र र स्थानीय तहले त्यसलाई कसरी सहयोगी भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा पनि छ र निजी क्षेत्रको भूमिका पनि अपेक्षाकृत रूपमा हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि उठेको छ। म यो प्रसङ्ग सुरुवात गरौँ निजी क्षेत्रबाटै र यो लगानी सम्मेलनलाई निजी क्षेत्रले निकै चासोको साथ हेरिरहेको छ। संयुक्त लगानी आउने हो या र निजी क्षेत्रले कसरी सहकार्य गर्न सक्छ विदेशीहरूसँग अथवा बहुराष्ट्रिय कम्पनीहरूसँग र हाम्रा निजी क्षेत्रहरूले पनि मन दुखाएर बसिरहेका छन् भन्ने कुरा पनि छ। र यहाँले चाहिँ लगानीलाई नजिकबाट हेरिरहनु भएको हुनाले यसअघि भएका लगानी सम्मेलन कस्ता रहे, अब हुन लागेको लगानी सम्मेलन चाहिँ कसरी प्रभावकारी बन्न सक्ला भन्ने निजी क्षेत्रको अपेक्षा छ। कमलेश कुमार अग्रवालज्यू।
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने लामो समयको सङ्क्रमणकालीन अवस्थापछि 3 वर्ष अघि हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानको मूल आधार राखिएको के भने आर्थिक समुन्नति र समृद्धि राष्ट्रिय हितको सिद्धान्तको रूपमा राखिएको छ र नेपाल एउटा प्रचुर सम्भावना भएको राष्ट्र हो। हामी कहाँ यति प्रचुर सम्भावनाहरू छ, यदि हामीले त्यसको राम्ररी सदुपयोग गर्यौँ भने यो सायद दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्दछ। त्यही जुन हाम्रो सम्भावनाहरूलाई सदुपयोग गर्ने वातावरण निर्माण गर्ने क्रममा यो लगानी सम्मेलन हुँदैछ र यो लगानी सम्मेलनमा हामी निजी क्षेत्र पनि अत्यन्त उत्साहित छौँ, किनभने अब आएर हामी कहाँ एउटा स्थायी सरकार आइसकेको छ। सरकारले पनि आर्थिक समृद्धिलाई आफ्नो प्राथमिकतामा राखेको छ। विगतमा लगानी नहुनुपर्ने जे जे समस्याहरू थिए हाम्रो अगाडि, अब त्यसको बिस्तार बिस्तार निराकरण पनि हुन लागिरहेको हामीले अनुभूति गरेका छौँ अहिलेसम्म। विदेशी लगानी हामीलाई किन चाहियो भने, किनभने हामी कहाँ ठुल्ठुला जुन रिसोर्सेसहरू छ स्वदेशी लगानीले मात्रै पुग्दैन, त्यसको लागि हामीलाई विदेशी लगानी चाहिन्छ। तर विदेशी लगानी हामीले आइज भनेर आउने पनि होइन, नआइज भनेर रोकिने पनि होइन। यसको लागि त कस्तो छ भने लगानी मैत्री वातावरणको निर्माण हुनुपर्दछ, जुन अहिले यो सरकारले गर्न लागिरहेको छ। यसलाई हामीले लगानी सम्मेलन गर्ने बित्तिकै या सबै प्रोजेक्टहरूमा विदेशी लगानी आइहाल्छ भनेर अहिले हामीले आशा गर्नु पनि त्यो त्यति उचित हुँदैन जस्तो मलाई लाग्यो। यो भनेको एउटा आज नेपालमा यो हामी कहाँ रिसोर्सेस छ, अब हामी यो लगानीको लागि लगानीको वातावरण बनाउन लागिरहेका छौँ। तपाईँहरू आएर निजी क्षेत्रसँग मिलेर या प्रत्यक्ष रूपमा लगानी गर्नुहोस् भनेर एउटा यो आमन्त्रण दिन र उहाँहरूलाई जानकारी गराउन मात्रै खोजिएको। अब यहाँ कुरा आउँछ के भने यो साउथ एसिया नै लगानी भित्राउनमा सबै एकअर्कामा बिचमा कम्पिटिसन भएर लागिरहेछ। हेर्नुहोस्, यसको लागि हामीले यो छिमेकी राष्ट्र र दक्षिण एसियाकै भन्दा पनि एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट यदि हामीले बनाएर लगानीकर्ताहरूको लागि अगाडि राख्न सक्षम भयौँ, उहाँहरूलाई कन्भिन्स गर्न सक्यौँ भने नेपालमा अवश्य विदेशी लगानी भित्रिनेछ र हामी जुन आर्थिक समृद्धिको सपना बोकेर जुन अगाडि बढिरहेका छौँ यसमा अवश्य हामीलाई सफलता हासिल प्राप्त हुनेछ। नवराज
यहाँले एउटा शब्द बोल्नु पनि, विदेशी लगानी आइज भनेर आउने पनि होइन र नआइज भनेर नआउने पनि होइन, होइन? र दक्षिण एसियाली मुलुकहरू नै यति बेला लगानी भित्राउन तछाड मछाड गरिरहेका छन्। श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, भारत, भुटान, होइन, जहाँ जलस्रोतको लगानी अथवा चाहिँ भुटानमा जलस्रोतको लगानी भइरहेको छ, पर्यटनको होला अथवा चाहिँ विकास समृद्धि, पूर्वाधार, एयरपोर्ट, होइन? यो अवस्थामा अहिले नेपालमा पनि सुरक्षाको कुराहरू उठिरहेको छ अथवा राजनीतिक प्रतिबद्धता उच्च तहको हुनुपर्छ र प्रशासनिक तहले भोलि त्यो खालको सहयोग भूमिका खेल्छै खेल्दैन। हिजोको दिनमा 2 वर्ष अगाडि पनि भएको थियो लगानी सम्मेलन, 14 खर्ब बराबरको प्रतिबद्धताहरू आएको थियो, होइन, विदेशीहरूको, तर 1 खर्ब चान्चुनको मात्रै चाहिँ हाम्रो त्यो लगानी आयो। भनेपछि हामी बाजागाजासहित लगानी सम्मेलन चाहिँ गर्छौँ, तर हामीले गर्नुपर्ने कामहरू प्रशासनिक तहको अथवा मन्त्रालयगत तहको अथवा नीति नियमहरूको कानुनहरू बनेका हुँदैनन् भन्ने कुरा चाहिँ यहाँहरूले पनि भन्दै आउनुभएको छ। के हो
होइन, सुरक्षा नै लगानीको मेन आधार हो। सुरक्षा बिना चाहे त्यो स्वदेशी लगानी होस् चाहे विदेशी लगाउनु कुनै पनि प्रोत्साहित हुन सक्दैन। र सरकारले अहिलेसम्म गरेको काम कारवाहीबाट के लाग्छ भने नेपालमा सुरक्षाको प्रत्याभूति दिन सरकार सक्षम पनि छ, सरकार लागि पनि परेको छ। विगतमा जे जस्ता परिस्थिति सिर्जना भए पनि आज सरकारले यसलाई सुरक्षालाई मूल एउटा नीतिको रूपमा लिएर हामी लगानीकर्ताहरूलाई चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस् हामी सुरक्षाको प्रत्याभूति गर्छौँ भनेर। दोस्रो कुरा, लगानी सम्मेलनमा आउने लगानीकर्ताको अगाडि सरकारले केही योजनाहरू पनि राखेको छ। तर म एउटा यहाँ कुरा के भन्न चाहन्छु, लगानीको प्रस्तुत योजनाहरूले नै लगानीकर्ताहरू कन्भिन्स हुन्छन् भनेर छैन। लगानीकर्ताहरूले ती योजनाहरूको बारेमा आफ्नो हिसाबले पनि स्वतन्त्र स्टडी गराउँछन्। हेर्नुहोस् कि यो भोलि हाम्रो लागि भाइबल छ कि छैन, भाइबल छ भने मात्रै उनीहरू अगाडि बढ्ने हो। त्यसकारण प्रतिबद्धता आउनु र कार्यान्वयन हुनु भनेको यो कार्यान्वयन हुनलाई धेरै अलिकति समय पर्खिनै पर्छ। हेर्नुहोस् अघि सम्मेलन सिद्धिने बित्तिकै हामीले कति प्रतिबद्धता आयो, कति कार्यान्वयन भयो भन्ने कुरातिर मोनिटरिङ गर्ने होइन। अब अर्को कुरा, सबभन्दा लगानीको लागि आवश्यक पर्ने के के चिज हो? एउटा सुरक्षाको कुरा आयो, एउटा तपाईँको राष्ट्र विशेषको पूर्वाधार।
सुशासन, हामी कहाँ भ्रष्टाचार बढिरहेको छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय प्रतिवेदन उठिरहेको छ नि त।
होइन, म तपाईँलाई त्यसलाई अर्को पोइन्टमा राख्छु। पहिला
जस्तो अहिले नेपालमा चाहिँ अन्तर्राष्ट्रिय जगतमै पनि नेपालमा भ्रष्टाचार बढ्यो, संस्थागत भ्रष्टाचार बढ्यो भन्ने कुरा उठिरहेको छ।
होइन, यसलाई म तपाईँको नन रेगुलेटरी बेरियर्सको रूपमा लिन्छु। अघि हामी कहाँ नन रेगुलेटरी बेरियर्स पनि धेरै छन्। त्यसमा यो भ्रष्टाचारका कुराहरू, यो ब्युरोक्रेसीको इन्टेन्सनका कुराहरू, यी कुराहरू आउँछन्। तर त्योभन्दा अगाडि बेसिक कुराहरूमा पहिला हामी जाउँ नवराजजी। जस्तो राष्ट्र विशेषको पूर्वाधार किन चाहियो हामीलाई भने जति पनि हामी यहाँ उत्पादन गर्छौँ, लगानीकर्ताहरू आउँछन्, उनीहरूको लागि भारत र चीन भनेको धेरै ठुलो विश्वको झन्डै झन्डै 1/3 बजार हेरेर आइरहेका छन् क्या उनीहरू नेपालमा। त्यो बजार सम्हाल्नलाई, त्यो बजारमा पहुँच पुग्नलाई उहाँहरूले तपाईँको हाम्रो पूर्वाधारको विकास के छ त्यो पनि मध्यनजर गर्नुहुन्छ। हेर्नुहोस्, तेस्रो भनेको तपाईँको अब कानुनको सहजता, जुन अहिले भर्खरै सरकारले विदेशी लगानी ऐन र प्रविधि हस्तान्तरण ऐनमा पारित पनि गरिसकेको छ। हो, ती ऐनहरू अलिकति हतार हतारमा लगानी सम्मेलनलाई गरेर पारित गरिएका छन्, तर ती सबै भनेको त्यसमा निरन्तर सुधारहरू हुने क्रम जारी रहन्छ। संशोधन गर्नुपर्ने आवश्यकता भयो भने संशोधन गरिने हो। अर्को कुरा के छ भने हामीले जुन निजी क्षेत्रले विशेष गरेर इम्फेसाइज गरेको भनेको ठुल्ठुला प्रोजेक्टहरूमा मात्रै विदेशी लगानी भित्र्याउनुपर्छ। हामीले जुन यो साना साना उद्योगहरू, घरेलु उद्योग, साना उद्योगमा लगानी भित्र्याउनु हुँदैन भनेर पनि हामीले स्पष्ट सरकारलाई गरिसकेका छौँ र त्यो कुरा संशोधनमा पनि आइसकेको अवस्था छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा के छ, लगानी कुनै पनि लगानी आउने भनेको नाफा कमाउनलाई हो। हेर्नुहोस्, नाफा बिना कोही लगानीकर्ता यो इन्भेस्टमेन्ट भनेको च्यारिटीको लागि आउँदैन, उनीहरूले आफ्नो इन्भेस्टमेन्टको बेस्ट कम्पिटेटिभ एडभान्टेजेस यदि यहाँ हाम्रो प्रोजेक्टहरूमा भाइबिलिटी देख्छ अनि मात्रै उनीहरू लगानी गर्छ। जुन कुरा अघि नै मैले भने कि उनीहरूले आफ्नो स्वतन्त्र रूपले विश्लेषण गर्छ। अब यसको लागि दुई तिनवटा कुराहरू छ हेर्नुहोस्। सबभन्दा कुरा हाम्रो नेपालको अहिलेको करेन्सी सिस्टम भनेको भारतीय मुद्रासँग जोडिएको छ। हेर्नुहोस्, हाम्रो भारतमा डिभेल्युएसन भयो भने हाम्रो डिभेल्युएसन हुने हो, भारतमा रिभेल्युएसन हुने हो भने हाम्रो रिभेल्युएसन हुने हो, किनभने हामी भारतसँग फिक्स करेन्सी सिस्टममा छ। त्यसकारण उहाँहरूले चाहने भनेको हेजिङको सिस्टम पनि चाहनुहुन्छ। आफूले ल्याएको विदेशी मुद्राको हेजिङ चारवटा सेक्टरमा अहिले सरकारले हेजिङको व्यवस्था गर्न लागेको छ, भनौँ न मन्त्री परिषदबाट पारित भएर त्यो राष्ट्र ब्याङ्कमा छ। अब त्योभन्दा पनि बढी अरू क्षेत्रहरूको आवश्यकता पऱ्यो भने हामी निजी क्षेत्र सरकारलाई आग्रह गर्छौँ कि हेजिङको व्यवस्था अर्को गर्नु पर्यो। अर्को महत्त्वपूर्ण के प्रतिस्पर्धी, यो क्षेत्रमा प्रतिस्पर्धी हुनु पर्यो। अहिले हाम्रो सरकारको नीति के छ भने प्रोग्रेसिभ ट्याक्स पोलिसी, प्रगतिशील कर प्रणाली। प्रगतिशील कर प्रणालीले लगानीलाई निरुत्साहित गर्दछ, किनभने प्रगतिशील कर प्रणालीको अर्थ के हुन्छ, हाई भोल्युम अफ इन्कम हुने बित्तिकै हाई रेट अफ ट्याक्सेस हुन्छ क्या, करका दरहरू बढ्दै जाने। यो भनेको एकदम सेचुरेसन पुगिसकेका, इकोनोमिक सेचुरेसनमा पुगिसकेका कन्ट्रीहरूको लागि लागू हुन्। यसमा पनि हामीले लगानीकर्ताहरूलाई लोभ्याउनको लागि यसमा पनि हामीले सरकारले विचार गर्नुपर्छ भनेर कुरा पनि हामीले बारम्बार सुझाव दिइराखेका छौँ।
हजुर, म यहाँको विषयमा पनि आउँछु। हामी अर्थशास्त्री, यहाँले एफडिआईको अध्ययन पनि गरिरहनु भएको छ, रघुविर विष्ट। जस्तो अहिले लगानी सम्मेलन हुन गइरहेको छ, लगानी सम्मेलनको लागि सरकारले तयारी जुन रूपमा गरिरहेको छ, कतिपय अवस्थामा हतारमा भयो भन्ने कुरा पनि आइरहेको छ र सुरक्षाको कुरा पनि उठिरहेको छ, होइन? र स्वदेशी लगानीकर्ताहरू पनि उत्साहित नभएका छन् भन्ने कुरा पनि उठिरहेको छ। र वास्तवमा हिजो भएको सम्मेलनमा 14 खर्बको प्रतिबद्धता भयो 2 वर्ष अगाडि, त्यो किन व्यवहारमा आउन सकेन? अथवा हाम्रो कर्मचारी तन्त्र, यहाँको चाहिँ स्थानीय तहसम्म चाहिँ गर्नुपर्ने कामहरू, अथवा निजी क्षेत्रसँगको सहकार्य, अथवा लगानीकर्ताहरूले नेपाललाई कसरी हेरिरहेका छन् यति बेला?
हामीले एफडिआई को अहिले जुन चाहिँ समिट चाहिँ हामी गर्दैछौँ, यो त राज्यले गरेको सकारात्मक पक्ष हो। तर केही अध्ययनहरू हामीले 15-16 को या 14-15 या 16-17 को हेर्ने हो भने हाम्रो एफडिआई को जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टको तपाईँको 31% को हाराहारी मात्रै एक्चुअल फिगरमा आएको देखिन्छ। र यदि हामीले तपाईँको चाहिँ यो 2016 र 17 को जुन इन्भेस्टमेन्टको पिरियडमा हेर्ने हो भने पनि त्यही रेन्जमा हामीले पाउन सक्छौँ र कमिटमेन्ट गरेको छ, त्यसपछि गएर एक्चुअल फिगर चाहिँ त्यो हिसाबमा आएको छ। यदि मैले एउटा 2004मा एउटा स्टडी गरेका थियौँ, त्यसमा के छ भन्दाखेरि हाम्रो स्टडीको यो प्रायः जस्तो चाहिँ जुन प्रोजेक्ट्सहरूमा करिब करिब प्री र नन अपरेसनल चाहिँ एफडिआई को फर्म चाहिँ 61% को हाराहारीमा हामी चाहिँ त्यो देख्न पाउँथ्यौँ। र त्यो चिज अहिले पनि किन सान्दर्भिक म मान्छु भन्दाखेरि अहिले मैले तपाईँको चाहिँ 2016 17 र तपाईँको अहिले 18मासम्म सिएसआरको समेत अध्ययन गर्दाखेरि एफडिआई को चाहिँ पाटोमा जुन चाहिँ कन्ट्रीहरू छ, अहिले पनि तपाईँको म यो लिस्ट हेरिरहेको थिएँ, अहिले 2019 को लागि हाम्रो चाहिँ कतिवटा कन्ट्री आउँछ भन्ने हिसाबमा त्यसमा बङ्गलादेश र केही कन्ट्री बाहेक हाम्रो हिजोको परम्परागत चाहिँ एफडिआई लगानीकर्ता नै हाम्रो यसमा छ, यदि हामीले वेस्ट इन्डिजलाई छोड्ने हो भने। र त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले जुन ग्लोबल पर्सपेक्टिभमा यसलाई लिएर जान खोजिरहेका छौँ त्यसमा अलिक परिवर्तन आइरहेको अवस्था छैन, एउटा पाटो। र अर्को कुरा के छ भने वर्ल्ड इन्भेस्टमेन्टको हामीले रिपोर्टलाई हेर्ने हो भने एसियामा 23% तपाईँको करिब करिब चाहिँ हाम्रो 470% तपाईँको चाहिँ एफडिआई चाहिँ आएको पाइन्छ। तर साउथ एसियाको यदि तथ्याङ्कलाई हेर्ने हो भने 3% मात्रै छ। र यदि हामी नेपालको सन्दर्भमा आउने हो भने त्यो 00.1% को हिसाबमा यो नेपाल राष्ट्र बैङ्कले अध्ययन गरेको हिसाबमा हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो अवस्था के छ, प्रतिबद्धता छ, तर एक्चुअल फिगरमा र तथ्यगत हिसाबमा व्यवहारिक रूपमा त्यो एफडिआई आइरहेको अवस्था छैन। र त्यो आउनको लागि के छ भन्दाखेरि हामीले कतिवटा चिज, दुई तिनवटा चिज अब हाम्रो अग्रवाल सरले पनि भन्नुभयो, त्यो सँगसँगै के छ भन्दाखेरि हामी ट्रेड ओपननेस के छ र लिबरलाइजेसन प्रोसेस र प्राइभेटाइजेसनको प्रोसेस जुन रिफर्म छ त्यसमा हामी के गरिरहेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। र हाम्रो मार्केट चाहिँ जुन चाहिँ प्रडक्ट मार्केटको कुरा भए, इन्भेस्टमेन्ट फाइनेन्सियल मार्केट भए, साथसाथमा लेबर मार्केटको चाहिँ तपाईँको अवस्था के छ यदि हामीले नेपालको सन्दर्भमा केही कुरा गर्ने हो भने हामीसँग तीनवटा चिजको कम्पेरेटिभ एडभान्टेज सेक्टर छ। एउटा लेबर हो, एउटा तपाईँको हाइड्रो हो, एउटा चाहिँ टुरिज्म सेक्टर हो विशेषतया। र हामीले अब इन्डियाको मार्केट र चाइनाको मार्केटलाई देखाएर भजाउने हो भने अर्को पाटो छ। तर त्यो सिचुएसन भन्दा पनि प्रायः जस्तो चाहिँ जुन एफडिआई आएको छ 70% एफडिआई चाहिँ इम्पोर्ट सब्सटिट्युसनमा आइरहेको छ। भन्दाखेरि एक्सपोर्ट इन्टेन्सिभ भन्दा हाम्रो चाहिँ बजारको चाहिँ जुन चाहिँ आन्तरिक बजारको आवश्यकतालाई नै परिपूर्ति गर्ने हिसाबमा आएको पाइन्छ, जसमा चाहिँ सेवामा बढी छ र त्यसपछि गएर अन्य क्षेत्रमा 30% को हाराहारी छ। त्यसले गर्दाखेरि हाम्रो जुन एफडिआई को जुन आउने कुराहरू छ त्यसको लागि हाम्रो बजारलाई चाहिँ हामीले हाम्रो निजी क्षेत्रलाई कसरी व्यवहार गरिरहेका छौँ, कुन तरिकाले उनलाई प्रतिस्पर्धी क्षमता वृद्धि गरिरहेका छौँ र हामी चाहिँ श्रम बजारलाई कतिको चाहिँ प्रतिस्पर्धी बनाइरहेका छौँ। अहिले पनि तपाईँले श्रम बजारलाई हेर्ने हो भने हामी तपाईँको चाहिँ खुल्ला रूपमा हामी आउटफ्लो चाहिँ बाहिर जानलाई इन्करेज गरिरहेका छौँ। हामीलाई लेबर कति चाहिन्छ भन्ने कुराको हिसाब किताब छैन। र एफडिआई आयो भने हामीले कति एफडिआई तपाईँको लेबर चाहिँ एब्जर्ब गर्छ। र अहिले तपाईँले हेर्नुभयो भने एग्रिकल्चर सेक्टरमा रुरल एरियामा तपाईँको चाहिँ लेबर श्रमको चाहिँ समस्या भइरहेको अवस्था छ र हामीसँग 5 लाख चाहिँ लेबर मार्केटमा आउँछ। अब हामीलाई कति चाहिन्छ, भोलि कति चाहिने हो, त्यो चिजको लेखाजोखा छैन। र त्यसमा चाहिँ समस्या कहाँ पनि छ भन्दाखेरि प्राइभेट निजी क्षेत्रको र यो श्रम बजारको पनि लिङ्केज छैन। जहाँ हामीलाई श्रम बजारमा मान्छे पठाउने दुईवटा संस्था छ, एउटा युनिभर्सिटी हो, एउटा तपाईँको सिटिभिटी हो यो, र अर्को एउटा इन्फर्मल मार्केट छ जुन अनस्किल लेबरको कुराहरू हो। यो दुईवटा चिजसँग पनि हामीले कोअर्डिनेसन र इन्टिग्रिटी गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी कतिवटा चिजहरू जुन चाहिँ अहिले लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि भनिरहेका छौँ, हामीसँग चिप लेबर छ है भनिरहेका छौँ, तर हामीसँग कति चिप लेबर छ भन्ने कुरा सरकार नै अनभिज्ञ अवस्थामा छ। जसले गर्दाखेरि
हाम्रा युवाहरू विदेश गइरहेका छन्, युवाहरूको पलायन भइरहेको छ, श्रम शक्ति चाहिँ बाहिरिएको छ होइन, कृषिमा श्रमको समस्या छ यहाँले भन्नुभयो र श्रमजन्य समस्या देखिन्छ भनौँ न एक किसिमले होइन। अर्कोतिर अघि च्याम्बरका उपाध्यक्षले भन्नुभएको थियो कि हामी कहाँ अझै पनि अवरोधहरू छन् लगानीकर्ताहरूलाई, त्यो प्रशासनिक अवरोध हुनसक्छ, कानुनी हुनसक्छ अथवा लगानी मैत्री वातावरण त्यो खालको पूर्वाधार नै छैन।
एउटा चिज थप्न चाहन्छु, होइन म त्यो एउटा चिजको जस्तै हामीले 21वटा सेज चाहिँ तपाईँको एनाउन्स गरेका थियौँ 2000 स्पेसल इकोनोमिक जोन। हामीले एफडिआई ल्याउनको लागि के कहाँमा कहाँ राख्ने भन्दाखेरि स्पेसल इकोनोमिक जोनहरूमा राख्ने हो नि त। त्यसमा तपाईँले प्रोग्रेस हेर्नुभयो भने तीनवटा बाहेक तपाईँको चाहिँ ल्यान्ड एक्विजिसन बाहेक अरू सबै फिजिबिलिटी स्टडीमा अड्केको पाइन्छ। जसले गर्दाखेरि हामीले वान विन्डो पोलिसी अन्तर्गत जुन एफडिआईलाई चाहिँ आकर्षित गरेर सबै पूर्वाधार एकै ठाउँमा राखेर कनेक्टिभिटी दिने र अरू चिज दिने कुराको लागि त्यसमा हाम्रो चाहिँ ध्यान गएको पाइँदैन। त्यसले गर्दाखेरि कतिको त्यसले सपोर्ट गर्छ या सघाउँछ भन्ने कुरा एउटा प्रश्न अर्को छ। अर्को कुरा हामीले तपाईँको ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने नेपाललाई तेस्रो तपाईँको चाहिँ हामी भ्रष्टाचार चाहिँ भएको मुलुकको रूपमा आएको छ। यो विश्वभरि तपाईँको चाहिँ गएको अवस्था पाइन्छ। जसले गर्दाखेरि कतिको यसले के देखाउँछ भन्दाखेरि हाम्रो गभर्नेन्स सिस्टम र विधिको शासनका कुरा भए र हामीले सेवा सुविधाहरू चाहिँ प्रदान गर्दाखेरि हाम्रो कम्पनीहरू दर्ता गर्ने र त्यसको प्रोसेस गर्दाखेरि कति समय लाग्छ, यसमा इफिसियन्सी कति छ भन्ने कुरा यसले औँल्याइरहेको अवस्था छ। जसले गर्दाखेरि यो ब्यारियर ठुलो मात्रामा हामी पाउन सक्छौँ। त्यो सँगसँगै एउटा चिज के पनि छ भन्दाखेरि रुल अफ लको कुरा, हामी जस्तै अहिले गभर्मेन्टमै तपाईँको कतिवटा कुरामा अस्पष्ट छौँ। हामी ल्यान्डका प्रपर्टीका कुराहरूमा कहिलेकाहीँ तपाईँको कुरा आउँछ ल्यान्ड सबै सरकारको हो है भन्ने कुरा आइरहेको हुन्छ, त्यसले एउटा क्ल्यारिटी छैन। र ल्यान्ड एक्विजिसनको प्रब्लम्स चाहिँ पोलिटिकल इस्युहरू भइरहेको छ। जस्तै अरुण थर्डकै कुरामा गर्दाखेरि धेरैवटा इस्यु आयो र त्यसले गर्दाखेरि अनि अर्को कुरा एनसेललाई तपाईँले जोड्नुभयो भने एनसेलको करिब करिब तपाईँको 10वटा टावर चाहिँ ध्वस्त गरिदिएको रहेछ। त्यसले के देखाउँछ तपाईँको विधिको अब त्यसको चाहिँ हाम्रो लगानी चाहिँ सुरक्षाको वातावरण छैन भन्ने प्रश्न र यसले फैलाइरहेको अवस्था छ। र त्यसमा अर्को चिज के छ भन्दाखेरि मुलुक हारेको छ एनसेलको केसमा, नेता जितेको छ, मुलुक हारेको छ। मुलुकलाई जुन तिर्नुपर्ने प्रफिट ट्याक्स छ त्यो तपाईँको चाहिँ नेताको चुनावको लागि चाहिँ चन्दा दिएर तपाईँको मुलुक हारेको अवस्था छ। मुलुक हारेकोमा लगानी तपाईँको आवश्यक छ कि छैन भन्ने कुरा त्यसले चाहिँ एकदमै बहस गराउने र त्यसले तपाईँ हामीलाई चाहिँ सुरुवाती दौरानदेखि चाहिँ सोच्नुपर्ने बाध्यता सिर्जना हुन्छ। अर्को कुरा अहिले दौरानमा अहिलेकै कन्टेक्समा लगानी सम्मेलनकै लागि होला या अन्य चिजको प्रयोजनको लागि होला, विप्लव माओवादीको चाहिँ तपाईँको हामी त्यसलाई निषेध गरेका छौँ।
र त्यसलाई निषेध गर्दाखेरि भोलि सेक्युरिटीको इस्यु कतिको बल्झेर जान्छ या बढ्छ भन्ने कुरा हामीले आकलन गर्नु जरुरी देखिन्छ। किन भन्दाखेरि त्यो हुनासाथै जोखिम बढ्छ र उनीहरू चाहिँ हामी कहाँ नाफा कमाउन लागि आएको हो, नाफा कमाउने मान्छेले जोखिम लिन चाहँदैन। त्यसले गर्दाखेरि सरकारले कतिवटा चिज तयारी गर्नुपर्ने चिजहरू हो र त्यसले गभर्नेन्सको हिसाबमा, विधिको शासनको हिसाबमा, रुल अफ लको हिसाबमा त्यसलाई सम्बोधन गर्दै यसलाई गरेर इन्टरनल इन्भाइरोमेन्ट क्रिएट गरेर त्यो उसको लागि मात्रै होइन, हाम्रो निजी क्षेत्रलाई पनि वातावरण बनाइदिएर कन्फिडेन्स लिन सक्यो भने मात्रै लगानी मैत्रीको वातावरण छ। अहिले 10वटा क्षेत्रमा तपाईँको चाहिँ प्राथमिकता दिएको छ सरकारले र 3वटा ल तपाईँको पास गरेको छ, त्यसलाई रिफर्म गरेको छ। भन्न खोजेको दुई दुईवटा तपाईँको ल नियमावली होला, एक्ट होला, तपाईँ गर्दाखेरि अझै बाँकी छ यो हिसाबमा। र साथमा जुन पास गरेको ल छ फास्ट ट्र्याकमा गरेको छ र तपाईँको विपक्षलाई चाहिँ हामीले चाहिँ विश्वास लिएर गरेको पाइँदैन र लगानी प्रायः जस्तो लामो समयको लागि हुन्छ। त्यस भएकोले भोलि अर्को सरकार आउला र भोलि के हुन्छ भन्ने कुरा अनसर्टेन हुने सिचुएसन यसले ल्याएको पाइन्छ, जसले गर्दाखेरि लगानी सम्मेलनको लागि यसले थोर बहुत असर गर्ला कि भन्ने।
लगानी सम्मेलनसँग जोडेर केही प्रश्नहरू उब्जाउनु भयो डाक्टर रघुविर विष्ट। सुरक्षा, त्यसै गरी राजनीतिक प्रतिबद्धता र भ्रष्टाचारले लगानीकर्ताको टाउको दुखाउन सक्छ, विदेशी लगानीकर्ताहरूले यस्ता कुरालाई हेर्न सक्छन् भन्ने कुरा छ। डा. गोविन्द बहादुर थापा हिजो नेपाल राष्ट्र ब्याङ्कमा बसेर पनि काम गरिसक्नु भएको र अन्तर्राष्ट्रिय फोरममा पनि काम गरिसक्नु भएको अनुभव छ। वास्तवमा सरकारले लगानीकर्तालाई कसरी आकर्षित गर्न सक्ला, निजी क्षेत्रलाई पनि कसरी विश्वास लिएर अगाडि बढ्न सक्ला अथवा के गर्नु पर्ला भन्ने लाग्छ यहाँलाई?
विगतको तुलनामा यो पटकको जुन लगानी सम्मेलन छ यो चाहिँ मेरो दृष्टिमा चारवटा क्षेत्रमा सुधार भएको हुनाले अब पहिलेको तुलनामा बढी वैदेशिक लगानी पनि आउन सक्छ र कमिटमेन्ट गरेका कुराहरूमा रियलाइजेसन पनि चाहिँ बढी हुनसक्छ पहिलेको तुलनामा भन्ने मैले अनुमान गरेको छु। चारवटा कुरा के भन्दाखेरि नम्बर 1, पहिलेको तुलनामा राजनीतिक वातावरण सम्हाल्ने अलिकति सुधार भएको छ, जस्तै बहुमतको सरकार छ, संविधान आएको छ, अब राजनीतिक व्यवस्थाको बारेमा त्यति विवाद झगडा चाहिँ छैन, एउटा सुधार। र अर्को सुधार चाहिँ विद्युत आपूर्तिमा चाहिँ सुधार भएको छ, होइन, पहिले जस्तो लोड सेडिङको अवस्था अब रहेन। तेस्रो चाहिँ तपाईँको श्रम बजारमा केही सुधार भएको छ, अहिले तपाईँको चाहिँ यो श्रमिक र चाहिँ लगानीकर्ताहरूको बिचमा द्वन्द्व जुन पहिले हुने गरेको थियो, हडताल बन्द इत्यादि चाहिँ हुन छोडेको छ र केही ऐनमा पनि सुधार भएर सरकार विदेशी लगानीप्रति अलिक फ्रेन्डली भएको हो कि होइन, हुनु पनि पर्यो र अलिक फ्रेन्डली भएको चाहिँ सङ्केतहरू पनि आएको छ। यो चारवटा कारणले चाहिँ पहिलेको तुलनामा अलि बढी विदेशी लगानीको कमिटमेन्ट पनि हुने र कमिटमेन्ट पहिलेको तुलनामा रियलाइजेसन पनि अलिक बढी हुने सम्भावना मैले देखेको छु। तर यसको अर्थ हामी वैदेशिक लगानीको निमित्त एकदम आकर्षक थलो बनिसकेका छौँ भन्ने पक्षमा म छैन है। हामीले अहिले यसमा साह्रै चाहिँ ठुलो जोड दिएको कुरो केमा छ भनेदेखि चाहिँ हामीले राजनीतिक चाहिँ जो जुन अस्थिरता थियो, अस्थायित्व जुन थियो त्यसलाई चाहिँ समाधान गऱ्यौँ। अब हामी चाहिँ एकदम राजनीतिक स्थिरताको चरणमा प्रवेश गऱ्यौँ भनेर हामीले जुन दाबी गरिरहेका छौँ यो हाम्रो दृष्टिमा हामीले भनेको कुरा हो। तर 4 वर्षपछिको निर्वाचनमा के हुन्छ भन्ने कुरा त हामी चाहिँ अहिले फोर्सी गर्न सक्दैनौँ। इन केस त्यो बेला तपाईँको त्रिशङ्कु चाहिँ संसद बन्यो, कसै पनि बहुमत आएन र गठबन्धनको सरकार बन्यो भने फेरि पहिलेकै जस्तो चाहिँ सरकार चाहिँ विघटन हुने र बन्ने त्यो क्रम सुरु हुन सक्छ कि, त्यो सम्भावना जीवित छ है। र अहिले हामी चाहिँ बहुमतको सरकार हो, यही सरकारले नै सधैँभरि चलाउँछ भन्ने कुरा होइन नि, होइन। चुनाव भएपछि त्यो अवस्था छ र विदेशीहरूले आफूले दुःख गरेर आर्जन गरेको पैसा एउटा टाढाको एउटा मुलुकमा लिएर गएर खन्याउने कुरो हो। धेरै कुराहरूबाट सुनिश्चितता प्राप्त भएपछि मात्रै उसले त्यो निर्णय गर्छ होइन। यहाँ मैले लगानी गर्छु, मेरो लगानी डुब्छ कि डुब्दैन, मेरो लगानीले चाहिँ रिटर्न चाहिँ दिन्छ कि दिँदैन, प्रतिफल त्यसले प्राप्त गर्छ कि गर्दैन, प्रतिफल प्राप्त गरेन भने पनि त्यसलाई सहज ढङ्गले मेरो देशमा पठाउन सक्ने, ल्याउन सकिन्छ सकिँदैन, सकिन्छ सकिँदैन, यी कुराहरू एकत्र विदेशीहरूले चाहिँ हेर्छन्।
मुनाफा लान सकिन्छ कि?
अब जबकि देशमा अझै पनि धेरै कुराहरू चाहिँ तपाईँको अनसर्टेन्टीहरू, जोखिमहरू अझै पनि चाहिँ पर्याप्त मात्रामा छन् र मुलुक आफैमा पनि इनहेरेन्ट भनाइ मतलब अन्तर्निहित, नेपालका अन्तर्निहित केही कमी कमजोरी छन् जहाँ वैदेशिक लगानीको निमित्त त्यति आकर्षक थलो नहुन सक्छ।
नम्बर 1 तपाईँको चाहिँ ट्रान्जिटको ट्रान्सपोर्टेसनको हामी कहाँ साह्रै हाई कस्ट पर्छ होइन। बाहिरबाट सामान ल्याउँदाखेरि पनि र यहाँबाट एक्सपोर्ट गर्नु पऱ्यो भने पनि कस्टको मात्रै कुरा छैन कि झन्झटका कुराहरू पनि छन्। अर्को कुरो तपाईँ हाम्रो इकोनोमी फ्रम the very beginning नै कि यो अलिकति हाई कस्ट इकोनोमी छ होइन। इन्डियामा तपाईँको चाहिँ प्राइस लेभलभन्दा हामी कहाँ प्राइस लेभल बढी छ, हामी कहाँ चाहिँ निर्माण सामग्रीहरूको अत्यधिक बढी मूल्य छ होइन, र हामी कहाँ अरू कन्ज्युमर्स गुड्सहरूको पनि त्यत्तिकै चाहिँ महँगो महँगो छ, हाई कस्ट इकोनोमी हो। र अर्को कुरो के भनेदेखि लेबर सर्टेज उहाँले पनि उठाउनु भयो है। लेबर सर्टेजलाई हामीले चाहिँ त्यति गम्भीरतापूर्वक लिएका छैनौँ। अहिले चाहिँ पहाडका मात्रै फाँटहरू चाहिँ तारहरू होइन कि मधेसका पनि फाँटका फाँट तपाईँको चाहिँ बाँझो रहेको छ। किनभने काम गर्ने मान्छे छैन होइन, काम गर्ने मान्छे छैन। यदि यहाँ तपाईँको चाहिँ लेबर इन्टेन्सिभ टाइपका उद्योगहरू अथवा लेबर बढी चाहिने खालका उद्योगहरू चाहिँ अथवा कुनै सेवा क्षेत्रका आयोजनाहरू आयो भने त्यहाँ लेबर कहाँबाट आपूर्ति गर्ने भन्ने समस्या टड्कारो रूपमा हुन्छ। अहिले माग पनि छैन, त्यसैले सप्लाईको फिल भएको छैन। जहाँ माग बढ्छ नि त्यो बेला सप्लाई नहुँदाखेरि थाहा हुन्छ। अहिले तपाईँले सानोतिनो आफ्नो घरायसी आफ्नो निजी कोही निर्माणका काम गरिरहनु भएको छ भने त्यस्तोलाई थाहा हुन्छ है कि ठेकेदारले तपाईँको लेबरै पाउन सक्दैन, लेबरै छैन हजुर, काम त ढिलो हुने भयो भन्छ है। त्यो समस्या अहिले छ। झन् ठुल्ठुलो अवसर आयो भने अझ गाह्रो हुन्छ। अर्को नेपालको इनहेरेन्ट एकदम चाहिँ विकनेस के छ भने नि नेपालको इन्टिग्रेटेड सिङ्गल नेसनल मार्केट छैन है। म यो कुरालाई असाध्यै गम्भीर मान्छु। झापा इलाममा उत्पादन भएका वस्तुहरू कञ्चनपुर र बैतडीमा सहज ढङ्गले पुग्दैनन्, पुग्दै पुग्दैनन्। बरु उनीहरू दक्षिणतर्फ जान बल गर्छन् होइन, तर जाने पूर्व पश्चिममा हाम्रो जाने बजार विस्तारित छैन है, उत्तर दक्षिणतिर बढी छ। तर हाम्रा एकदम जाने आन्तरिक र परम्परागत कृषि उत्पादनहरू पनि सहज ढङ्गले सीमा पारी जान नसकिरहेको अवस्थामा वैदेशिक लगानीबाट उत्पादन भएका औद्योगिक उत्पादनहरूले त्यति सहज त्यहाँ एक्सेस पाउलान् भन्ने मलाई लाग्दैन है। यो एउटा नेपालको इनहेरेन्ट एकदम अन्तर्निहित, नेपालको अन्तर्निहित एउटा ठुलो तपाईँको जाने अवगुण भनौँ अथवा डिफेक्ट चाहिँ नेपालमा छ। र हामीले राजनीति परिवर्तन र सुधारको कुरा गऱ्यौँ, सबै कुरा गऱ्यौँ। अहिले चाहिँ तपाईँको समृद्धि प्राप्तिको अभियानमा छौँ भनेर हामी भनिएको छ। तल्लो तहदेखि माथिल्लो तहका नेताहरू सबैले त्यही समृद्धि समृद्धि भनेर भनिरहेछन्। तर नेताहरूको समृद्धिको नारा त्यो एउटा पोलिसीको कुरा हो, सरकारको दृष्टिकोणको कुरा हो होइन, सरकारको एउटा उद्देश्यको कुरा हो। तर त्यसलाई संवाहकको रूपमा काम गर्ने को हो? ब्युरोक्रेसी हो होइन। त्यो ब्युरोक्रेसी पटक्कै स्थानीय तहदेखि केन्द्रीय तहसम्म त्यो विकास मैत्री भएको होइन, सरकारको नारालाई चाहिँ सफलीभूत पार्ने काममा आफूलाई चाहिँ समर्पित गरेको त्यो सङ्केत कतै छैन होइन। त्यसैले अविचलित अवस्थामा रहेको, स्थिर रहेको, अविचलित रहेको परम्परागत मान्यतामा अडेको चाहिँ ब्युरोक्रेसीले पोलिटिसियनहरूले अथवा सरकारका मन्त्रीहरूले वा क्याबिनेटले जस्तोसुकै परिकल्पना गरून् त्यो जनस्तरमा त्यो जान सक्दैन र त्यो उद्देश्यहरू चाहिँ सफलीभूत हुन सक्दैनन्। यो कुरामा अहिलेसम्म सरकारको ध्यान पुगेको जस्तो मलाई लागिरहेको छैन, एउटा कुरा। र अर्को कुरो यो पछिल्लो कालको हाम्रा पर्फर्मेन्सहरू पनि सकारात्मक देखिएनन् है।
सरकारले गर्नुपर्ने कामहरू।
मेलम्चीको हालतले सन्देश राम्रो गइरहेको छैन। डुइङ बिजनेसमा हामी 10 अङ्क जुन पछाडि झऱ्यौँ त्यसले पनि राम्रो सङ्केत दिइरहेको छैन है। पछिल्लो कालमा तपाईँको चाहिँ जो शान्ति सुरक्षाको पनि एउटा चाहिँ इस्यु चाहिँ उठिरहेको छ। यो तपाईँको चाहिँ कसरी अगाडि बढ्ला त्यो त चाहिँ हामी भविष्यमा आउँदा दिनमा देखाउँला। तर यसले अहिले तत्कालको निमित्त यसले चाहिँ ठुलो एउटा इस्यु चाहिँ यो निश्चित रूपमा बनेको छ। सुशासनको मामिलामा हेर्नुहोस्, विदेशी लगानीको निमित्त सुशासन असाध्यै महत्त्वपूर्ण कुरा हो। गभर्मेन्टले र गभर्मेन्टको विश्वसनीयता, गभर्मेन्टले जे भन्छ त्यो कुरो व्यवहारमा प्रम्प्टली गर्छ भन्ने कुराको प्रत्याभूति दिन सक्नुपर्छ, जुन कुरो हामी कहाँ सख्त अभाव छ होइन।
म यो विषयमा उहाँसँग अलिकति जोडिहाल्छु। उहाँले केही कुराहरू जोड्नुभयो। मेलम्चीको हालत पनि एउटा उदाहरण छ। डुइङ बिजनेसमा हाम्रो स्तर तल झऱ्यो र शान्ति सुरक्षाको प्रश्न छ र पछिल्लो दिनमा कूटनीतिक तहमा पनि हामीले जारी गरेका विज्ञप्तिहरू अथवा भनौँ न भेनेजुएलाको विषय होस् वा अमेरिकी विदेश मन्त्रीले नेपालमाथि राखेको शर्त या लिखित पत्राचार हुन् या र अन्तर्राष्ट्रिय जगतकोमा नेपालको भूराजनीतिक अवस्थामा नेपालले चीन र भारतसँग जोडिएको र अमेरिकासँग जोडिएका मुद्दाहरू पनि बाहिर आइरहेका छन्। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय जगतलाई कसरी चाहिँ नेपाल चाहिँ लगानीको लागि अन्तर्राष्ट्रिय लगानीकर्ता भित्राउन चाहिँ एउटा सहमत छ, सहकार्य गर्न सक्छ भन्ने कुरामा विश्वास दिलाउने ठाउँ छ? डाक्टर थापा,
यो अहिले चाहिँ तपाईँको मैले अघि भने कि चाहिँ केही कुराहरूमा सकारात्मक र संस्थागत संरचनागत केही सुधार भएको छ। मैले चाहिँ एउटा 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 एङ्गल, एउटा दृष्टिकोण मैले के चाहिँ लिएको छु भन्नुहुन्छ भने नि, नेपालमा बसेर नेपालीले अहिलेको राजनीतिक वातावरण सुध्रिएको छ, यो अब स्थायित्व र स्थिरतातर्फ अगाडि बढ्यो भन्ने नेपालभित्रका हामी नेपालीहरूले जुन कुरा पर्सिभ गरिरहेछौँ, जुन बुझिरहेका छौँ कि दूर दराजमा बसेका विदेशीहरूले, लगानीकर्ताहरूले पनि नेपाल अब स्थायित्वको चरणमा गयो, स्थिरताको चरणमा गयो भन्ने त्यही ढङ्गले बुझ्या होलान्, त्यही ढङ्गले बुझेको छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, किनभने त्यहाँ चाहिँ जो इन्डिया छ, त्यहाँ तपाईँको चाहिँ चाइना छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको पनि चाहिँ चासो भएका तिब्बतका कुराहरू छन् होइन, चीन र भारतको स्वयंको आफ्नो चाहिँ जो रिलेसनको कुरा छ। त्यसपछि अहिलेसम्म नेपालमा राजनीतिक अस्थिरता र विकासको यो हालत होइन के कारणले भयो भन्ने कुरा पनि विदेशी चाहिँ शक्तिहरूले अध्ययन अनुसन्धान गरेर निचोड निष्कर्ष निकालेर बसेका छन्। त्यो स्थितिमा सुधार आएको छैन होइन। त्यो नभएको हुँदाखेरि उनीहरूमा अझै पनि नेपालीले भने जस्तो शान्ति सुरक्षा अथवा राजनीतिक स्थिरता र स्थायित्वको चरणमा सुरु भयो है भनेर उनीहरूले चाहिँ मानिरहेका छन् भन्ने मलाई लाग्दैन।
निजी क्षेत्र
र 4 वर्षपछिको निर्वाचनमा के होला भन्ने कुरो पनि उनीहरूले सम्झेर बसेका छन्।
उनीहरूले दूरगामी रूपमा हेरिरहेका छन् नेपालको अवस्थालाई।
हेर्नै पर्यो, किनभने लगानी लिएर आएपछि आज आएर चाहिँ क्यासिनोमा अथवा सेयर मार्केटमा लगानी गरेर भोलि नै रिटर्न लिएर फर्किने कुरा होइन नि।
यहाँको हो लगानीकर्ता रमाइलो गर्न आएका हो पक्कै पनि होइनन्। यहाँ गरेको लगानीको प्रतिफल उनीहरूले पाउँछन् कि पाउँदैनन् र लगानीले चाहिँ भनौँ भोलि जुवाघरको रूप लिने पनि होइन। भनेपछि यो अवस्थामा हाम्रा कानुन, हाम्रा कर्मचारीले गर्ने काम तरिकाहरू र हाम्रो निजी क्षेत्र पनि प्रतिस्पर्धी बन्न सकिरहेको अवस्था पनि छैन र निजी क्षेत्रले जुन रूपमा लगानी गर्नुपर्ने हो त्यो लगानी निजी क्षेत्र पनि आउन सकेन र निजी क्षेत्र पनि पछिल्लो दिनमा बढी ट्रेडिङमा रमायो, व्यापारमा रमाएको निजी क्षेत्र छ। आयातित अर्थतन्त्र छ नि त हाम्रो त, हाम्रो राजस्व पनि त्यसै गरी चलिरहेको छ। भनेपछि हामी धेरै वस्तु माल सामान बाहिरबाट ल्याउँछौँ, त्यसैबाट फस्टाएको अर्थतन्त्र छ, राजस्व छ होइन, रेमिटेन्सले धानेको अर्थतन्त्र छ। हाम्रा चाहिँ धेरै उद्योगहरू चाहिँ यहाँ खुलेका, उद्योग मैत्री वातावरण अथवा उद्योग धन्दामा निजी क्षेत्र आकर्षित भएको, उद्योग धन्दा चलाएको पनि निजी क्षेत्र छैन नि त। हाम्रो त के छ, एउटा ट्रेडिङमा, व्यापारमा, आयात निर्यातमा रमाएको निजी क्षेत्रलाई उनीहरूले चाहिँ हेरिरहेका छन् लगानीकर्ताले। यहाँ उद्योग धन्दाहरू फस्टाएको पनि होइन। भनेपछि यो अवस्थामा ट्रेडिङमा रमाएको निजी क्षेत्रले विदेशी लगानीकर्तालाई कसरी स्वागत गर्ला भन्न सक्नुहुन्छ?
यहाँ यस्तो छ हेर्नुहोस्, यहाँले जुन विगतको इतिहास भनेको हाम्रो सङ्क्रमणकालीन अवस्था थियो, सङ्क्रमणकालीन अवस्था थियो।
मैले जे अवस्था छ त्यो बताएको मात्र हो।
आज विगतको सङ्क्रमणकालीन अवस्थाका कुराहरू लिएर हामी कहिले पनि जुन यो आर्थिक समृद्धि अगाडि राख्न सक्दैनौँ। हेर्नुहोस्, अर्को कुरा, कुनै पनि प्रजातान्त्रिक मुलुकमा हरेक वर्ष 5-5 वर्षमा सरकार परिवर्तन हुन्छ, तर राष्ट्रको सबैको जुन हाम्रो संविधानमा लेखिएको छ आर्थिक समुन्नतिको कुरा, कुनै पनि पार्टीको गभर्मेन्ट भयो भने कसैले पनि इकोनोमिक यो डिसास्टर चाहँदैन। हेर्नुहोस्, सबैको उद्देश्य आर्थिक समृद्धितर्फ नै हुन्छ। कुनै पनि यस्तो पार्टी छ जसले आफ्नो मेनिफेस्टोमा म आर्थिक समृद्धि हुन दिन्न भन्दाखेरि जनताले उसलाई भोट दिँदै दिँदैन। हेर्नुहोस्, त्यसकारण हामीले प्रजातान्त्रिक मुलुकमा पनि विदेशी लगानीहरू नआएका होइनन्, त्यतातिर हामीले निर्धक्क भएर अगाडि बढ्नुपर्छ। 5 वर्षपछि के हुने हो, भोलि अर्को सरकार आएर उसले आर्थिक समृद्धि गर्न दिएन भन्ने त्यो चिजमा चाहिँ हामी निजी क्षेत्र मान्दैनौँ। हेर्नुहोस्, स्पष्ट कुरा के छ, नन टेरिफ छ किन छैन?
निजी क्षेत्रले आफ्नो लगानी पनि गरिरहेको छैन, किन हाम्रो निजी क्षेत्रको लगानी चाहिँ
तपाईँ हेर्नुहोस् न, भर्खर भर्खर राजनैतिक स्थायित्व आएको हामीसँग 2-3 वर्ष मात्रै भएको छ। त्यो पिरियडमा आज नेपालमा सिमेन्ट उद्योगहरूको हेर्नुहोस् कति मात्रामा हाइड्रो पावर, जुन हामी विगतमा 24 18-18 घन्टा लोड सेडिङमा थियो, आज लोड सेडिङको त अन्त भयो नि त। यसमा निजी क्षेत्रको पनि धेरै ठुलो योगदान छ हेर्नुहोस्। र अझै हामी त अब हाइड्रो पावर एक्सपोर्ट गर्ने सिचुएसनमा पुग्दैछौँ। कसरी नेपालमा निजी क्षेत्रले विकास गरेन भन्ने कुरा, आज हामी सिमेन्टमा कति आत्मनिर्भर हुन लागिसक्यौँ। आज हामी तपाईँको स्टिल इन्डस्ट्रीहरू हामी कहाँ त्यति आए। आज यति लगानीको प्रचुर सम्भावना भएर आज ब्याङ्कमा तरलताको अभाव भइसक्यो। ब्याङ्कले आज इन्ट्रेस्ट रेट हाई हुनको पछाडि के कारण छ भने लगानीको डिमान्ड धेरै भयो, ब्याङ्कहरूले त्यो लगानी फिडै गर्न सकेन। हेर्नुहोस्, आज हामीलाई विदेशी लगानी चाहिएको भनेको खालि एउटा आर्थिक स्रोतको लागि मात्रै होइन, त्यहाँबाट नयाँ नयाँ टेक्नोलोजी पनि आउने हो। हेर्नुहोस्, एउटा व्यवस्थापकीय स्किल र कुशलता त्यो पनि हामीले प्राप्त गर्ने हो। र साथै ग्लोबल इकोनोमीमा जब हामी ग्लोबल इकोनोमीमा छौँ, हामीले यत्रो मैले भने नि विश्वकै 1/3 बजार भारत र चीन हाम्रो सम्बन्ध छ। भोलि हाम्रा एक्सेस प्रोडक्सनहरू जस्तो हाइड्रो पावरको बिचमा जति पनि अलिकति अब्सट्याकल्सहरू थिए भारत निकासी गर्नमा, त्यो पनि अहिले अवरोध सरकारले हटाइसकेको अवस्था छ। हेर्नुहोस्, बङ्गलादेशसँग पनि हाम्रो पावर ट्रेडिङ सम्झौता भइसकेको छ। आज पूर्वाधारको लागि पनि हामी लगानी सम्मेलनमा धेरै आयोजनाहरू लाउँदैछौँ र लगानीको पनि विभिन्न मोडेलिटी हुन्छ। हेर्नुहोस्, कति लगानी उनीहरूले 100% आफू गर्ने कि नेपालको निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने कि, त्यस्तो अवस्थामा त निजी क्षेत्रका पनि त सुझावहरू धेरै अगाडि हुन्छ नि त, कसैले पनि लगानी पानीमा फाल्न चाहँदैन। हेर्नुहोस्, र हरेक प्रोजेक्टको भाइबिलिटी पनि अलग अलग हुन्छ, कसमा कति प्रतिशत पेब्याक पिरियड भन्छौँ क्या, लगानीकर्ताले हेर्ने भनेको आज हामीले जति इन्भेस्टमेन्ट गर्दैछौँ त्यो हामी कति वर्षमा रिटर्न लान सक्छौँ भन्ने कुरा पनि हो। पेब्याक पिरियड भनेको हरेक प्रोजेक्टमा पेब्याक पिरियड
विदेशी लगानीकर्तासँग निजी क्षेत्र कसरी सहकार्य गर्छ होला?
होइन, जस्तो
के ठुला लगानीकर्ताले साना लगानीकर्तालाई खाइदिन्छ भन्ने पनि अवस्था छ।
होइन यस्तो छैन। हेर्नुहोस्, यहाँ नेपालमा ठुला लगानीकर्ता र साना लगानीकर्ता भन्दा पनि लगानीकर्ताको कुरा हो भने यो धेरै चिजमा त हाम्रो 51% भन्दा माथि मात्रैका कुराहरू पनि त आएको छ नि त। 50-50 लगानी गर्ने कि 51-49 गर्ने कि 20-30% गर्ने, यसमा हाम्रा धेरै कुराहरू छ। र अर्को कुरा दुई तिनवटा कुरा मात्रै मैले, हाम्रो क्षेत्र कम्पिटेटिभ हुनुपर्छ, हाम्रा ऐन नियम कानुनहरू यति कम्पिटेटिभ हुनु पर्यो कि आज हामी यहाँ इन्डस्ट्रीहरू इस्टेब्लिस गरेर अगाडि बढ्न सक्छौँ। जस्तो भियतनामकै म तपाईँलाई उदाहरण दिउँ, आज भियतनाम कति छिटो प्रोग्रेस गर्यो। आज भियतनामको मार्केट त सानो छ नि त, आज ऊ एक्सपोर्टेबल कन्ट्रीको रूपमा भइरहेछ, किनभने त्यहाँ लगानी मैत्री वातावरणको निर्माण भयो भनेर। जसरी जसरी यो इकोनोमिक डेभलपमेन्ट हुँदै जान्छ नि, अरू विकृतिहरू जुन आज समाजमा सुरक्षाका धेरै कुराहरू छ, त्यो गरिबीले गर्दा पनि भएको क्या, मान्छे किन उतातिर लाग्छ काम नपाएर हो। जहाँसम्म तपाईँले श्रमको अघि कुरा राख्नुभयो, श्रम भनेको निजी क्षेत्रले एउटा कम्पिटेटिभ लेबर पोलिसीको रूपमा हेरिरहेछ क्या। यदि हामी कहाँ मास प्रोडक्सन हुन थाल्यो, हामीले राम्रो सुविधा दिन थाल्यो भने त्यत्रो विदेशमा गएर त्यति दुःख पाएर को काम गर्न जान्छ हेर्नुहोस्, बरु त्यहाँबाट स्किल्ड भएर उनीहरू नेपालमै उद्योग धन्दा खोल्छन्। आज पनि त विदेशबाट फर्केका एग्रिकल्चर सेक्टर धेरै सेक्टरमा अगाडि
अब एक दुईवटा तिन उदाहरणको लागि तपाईँहरू सधैँ भनौँ न अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय पुगिरहनुहुन्छ होइन, तपाईँहरूको गुनासाहरू पनि धेरै हुन्छन् र विदेशी लगानीकर्ता यो अवस्थामा चाहिँ आउन सक्छ भनेर चाहिँ सुझावको रूपमा अथवा यो अवस्थामा चाहिँ उनीहरूले गरेको प्रतिबद्धताहरू व्यवहारमा आउन सक्छन् भन्ने के छ
होइन। यसमा दुई तिनवटा कुराहरू, सबभन्दा पहिला
पोइन्ट वाइजमा भन्दाखेरि?
त प्रतिस्पर्धी अर्थतन्त्र हाम्रो देशको हुनु पर्यो, कम्पिटेटिभ इकोनोमी हुनु। कम्पिटेटिभ इकोनोमी भनेको भारत, बङ्गलादेश सबै ठाउँभन्दा हाम्रो यदि कम्पिटेटिभ भएन भने कि उनीहरूभन्दा प्रतिस्पर्धी किन हुनु पर्यो भने हामी भूपरिवेष्टित राष्ट्र भएकोले हाम्रो एउटा कोस्ट पनि अलिकति बढी नै हुन्छ। हेर्नुहोस्, हाम्रो कोस्ट
विदेशी लगानीकर्ताहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ सक्दैनौँ?
होइन, विदेशी लगानीकर्तासँग प्रतिस्पर्धा होइन कि विदेशी बजारसँग विदेशी लगानीकर्ताले प्रतिस्पर्धा गर्न सक्ने हो कि होइन भन्ने प्रश्न राख्नुहोस् क्या। विदेशी लगानीसँग त प्रतिस्पर्धाको त कुरै आएन नि। आज विदेशी लगानीकर्ताहरू जुन हिसाबले प्रोजेक्ट, या त उनीहरू त नेपाली स्वदेशी लगानीकर्ताहरूसँग मिलेर जान्छन्, या कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ जसमा यदि विदेशी लगानीकर्ताले लगानी गर्छन् भने स्वदेशी लगानीकर्ताले पनि त लगानी गरिरहेका छन्। आज सिमेन्टमा हेर्नुहोस् न, कति स्वदेशी लगानीकर्ताको छ, कति जोइन्ट भेन्चरमा पनि आइरहेको छ। त्यसकारण विदेशी लगानीकर्तासँग यहाँ प्रतिस्पर्धाको कुरै आएन। यहाँ त हामीसँग यति प्रचुर सम्भावनाहरू छ, हरेक एक्सप्लोरेसनमा जाने हामीले त ठुलो लगानीको आवश्यकता छ। उदाहरणको लागि अब मेडिसिनल हब्स एकदम भर्जिन छ, अहिले पनि हामीले त्यसलाई भ्यालु एडिसन गरेर कन्सन्ट्रेटेड प्रोडक्ट नेपालबाट एक्सपोर्ट गर्न सक्यो भने हामी विश्वको धेरै ठुलो मार्केट लिन सक्छौँ। हेर्नुहोस्, त्यसै प्रकारले हाइड्रो पावरको कुरा मैले गरेँ, टुरिज्ममा अझै पनि नेपालको पूर्वाधार मात्रै विकास भइदियो भने नेपालमा धेरै ठुलो टुरिज्मको हामी जुन 2020लाई यो टुरिज्म इयर भनेर 20 लाख टुरिस्टहरू हामी यहाँ आकर्षण गर्ने योजनाहरू बनाइरहेको
म यो विषय नै आउँछु। रघुविर विष्ट सर, के छ अब विदेशी लगानीकर्तालाई हामीले कसरी चाहिँ भनौँ प्रभावकारी रूपमा लगानी ल्याउन सक्छौँ? त्यसका लागि यहाँले पनि उठाउनुभयो सुरक्षा, राजनीतिक प्रतिबद्धता, हामीले गर्ने व्यवहार, कानुनी प्रक्रियाहरू, कर्मचारी तन्त्रमा हुने ढिलासुस्ती अथवा काम गर्ने शैली परम्परागत नै छ भन्ने कुरा उठेको छ। यो सबै कुराहरूलाई हामीले बुझ्दा बुझ्दै पनि अब हामीले लगानीकर्तालाई, विदेशी लगानीकर्तालाई आकर्षित गर्नुपर्ने छ, काम गर्नुपर्ने छ भनेदेखि सरकारले के के कुरामा सुधार गर्नु पर्ला?
पहिलो कुरा त सुशासन नै हो। आफूले बनाएको संविधान मुलुकलाई जित्ने हिसाबमा संविधान मानिदिनु पर्यो क्या। संविधानै मान्दैनन्, समस्या त्यहाँ छ।
र त्यसपछि गएर विधिको शासन चाहिँ हामी आशा गर्छौँ, संविधान नमानिकन त्यो विधिको शासन चाहिँ आउन सक्दैन। र विधिको शासन नआएसम्म तपाईँको धेरैवटा जस्तै कर भ्रष्टाचारका कुरा भए, इनइफिसियन्सीका कुरा भए, अरू लिकेजका कुरा भए, त्यो सबै चिज सुधार हुने छाँटकाँट पहिलो चाहिँ शर्त त्यही हो। दोस्रो कुरा राज्यले सरकार मान्नु पर्यो, प्रत्येक चाहिँ त्यो एक एक शब्द जे लेखिदिएको छ तपाईँको त्यो मान्नलाई लेखा हो नि।
सरकार आफैले संविधान मान्नु पर्यो।
अर्को बनाइदिएको संविधान भए पो अर्को कुरा त। अहिले त तपाईँको पार्लियामेन्ट्री सुप्रिमेसी संविधान हो यो। राजनीति भने तपाईँको चाहिँ नि मङ्गल ग्रहबाट आएका मान्छे हुन्, जो मान्छे चाहिँ तपाईँको व्यापारी या अरू सबैभन्दा सेक्टरभन्दा सुप्रिम छ भन्ने तपाईँको एजुम्सनबाट बनेको संविधान छ। त्यो त मानिदिनु पर्यो नि आफू ठुलो भएको चिजमा त। नमानिदिएपछि त समस्या भइहाल्यो। अहिले अरूबाट समस्या आएको होइन नि त।
अघि यहाँले सुरक्षाको कुरा उठाउनु भयो नि,
त्यसो भएर त भने नि तपाईँको जुन कुराहरू छ पोलिटिकल इस्युबाटै लिङ्केज भइरहेको छ क्या, तपाईँको रिलेटेड छ यो सबै कुराहरू। विधिको शासन मैले भने नि, मैले बनाएको संविधान म ठुलो बनाएर बनाएको छु भने मैले त मानिदिनु पर्यो नि म ठुलो छु भनेर, त्यो मानिरहेको छैन क्या, समस्या त्यस्तो छ। पार्लियामेन्टमा नियमहरू बन्दा या ऐनहरू बन्दाखेरि एउटा एउटा बहस गर्नु पर्यो। नियम बनाइसकेपछि तपाईँको भोलि गएर यहाँ लिकेज भयो, यहाँ चुहाव भयो र माफी पाउन पाइन्छ र भने कसरी गाह्रो हुन्छ। जस्तै अहिले साउथ कोरियाको जुन कोरियन चाहिँ कारको कुरा आयो, सम्झौता भइसकेको छ, तपाईँको आउँछु भन्ने प्रतिबद्धता अब गोलमाल भइसक्यो तपाईँको। अब हेर्नुहोस् तपाईँको लगानीको ताल त्यो छ भने के छ भन्दाखेरि
यो 14 खर्बको प्रतिबद्धता किन चाहिँ व्यवहारमा लागू हुन सकेन, किन आउन सकेन?
त्यही कुरा त हो नि मैले भन्न खोजेँ।
2 वर्ष अगाडि चाहिँ 14 खर्बको प्रतिबद्धता आइसकेको थियो, उत्साहजनक रूपमा लगानीकर्ताहरू आएका थिए, हामीले त्यो लगानी त ल्याउन सकेनौँ नि।
लगानी होइन, हामीलाई पो लाग्यो त लगानी सम्मेलनमा उत्साहपूर्ण छ भन्ने कुरा त। लगानी गर्ने मान्छेले तपाईँको चाहिँ आफ्नो हिसाबमा निर्णय, उसको पनि इकोनोमिक्स हुन्छ नि त, उसलाई केमा फाइदा छ र केमा छैन, कुनमा जोखिम छ र कुनमा। नेपालमा उसलाई आउनुपर्छ भन्ने जरुरी छैन नि। नेपालमा तपाईँको केही कम्प्यारेटिभ एडभान्टेज छ, चीन र तपाईँको चाहिँ भारतको मार्केटलाई देखाएर हामीले आकर्षण कसरी गर्न सक्छौँ र भने हो। चीनले हामीलाई केही वस्तुहरूमा 2000 वटा वस्तुहरूमा जिरो, करिब करिब 198 जस्तो, 2000 त होइन, 198 वटामा जिरो ट्यारिफ दिएको छ। इन्डियाले पनि त्यस्तै दिएको छ। तर हामीले नन ट्यारिफ ब्यारियर चाहिँ तपाईँको भोग्नु परिरहेछ नि त। त्यसमा हामीले डिप्लोमेटिक हिसाबले या सरकारले त्यो चिज त्यो सुल्झाउने प्रयास गरिरहेका छैनौँ। त्यो सुल्झाउन नसकेसम्म त समस्या छ नि। त्यसले गर्दाखेरि हामीले इन्टरनल इस्युजहरू जुन छ, एउटा सुशासनको कुरा, भ्रष्टाचारको कुरा र तपाईँको चाहिँ त्यो जुन कर्मचारीमा ढिला सुस्तीको, जस्तै सिङ्गापुरमा एक दिनमा तपाईँको कम्पनी खोल्न सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ, तर हामी कहाँ तपाईँको त्यो चिज वातावरण छैन, त्यो बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा सरकारको क्रेडिबिलिटी। तपाईँलाई म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि इन्डियामा मोदी भने क्रेडिबल लिडर हो। ऊ तपाईँको 365 दिनमा 350 दिन तपाईँको विश्वभरि घुमे, तर उसको पिरियडमा तपाईँले हेर्नुभयो भने एफडिआई करिब करिब शून्य अवस्थामा छ। मोदी जस्तो मान्छेले विश्वलाई अपिल गर्दाखेरि र उनले तपाईँको प्रत्येक राष्ट्राध्यक्षलाई अपिल र मल्टिनेसनल कम्पनीसँग मिटिङ राख्दाखेरि र ठुलो मार्केट छ, हामीभन्दा रिसोर्स छ, चिप लेबर छ, त्यो र मार्केट ग्रुमिङ छ र सबैभन्दा राम्रो अवस्था, कनेक्टिभिटी राम्रो छ, त्यो भएको ठाउँमा त तपाईँको लगानी ल्याउनलाई गाह्रो छ। हामी तपाईँको आज बोल्छौँ, आज बिहान बोल्छौँ, दिउँसो त्यही कुरा बोल्दैनौँ, त्यो बेलुकी अर्को कुरा बोल्छौँ, त्यहाँ कसरी सम्भावना हुन्छ? र अर्को कुरा हामीले तपाईँको चाहिँ अब सरकार बनाइसकेपछि राजनीतिक विषयलाई त सेकेन्ड्रीमा राख्नु पर्यो नि, मिन्सको रूपमा राख्नु पर्यो, आर्थिक क्रियाकलापलाई तपाईँको पहिलो राख्नु पर्यो नि त। त्यसको लागि जे जे सेक्रिफाइस गर्नुपर्ने हो त्यसलाई त तपाईँको गर्नु पर्यो नि त राज्यले। त्यो गरेको त देखिएन। लगानी सम्मेलन तपाईँको एक महिना मात्र डिस्क्लोज भयो, हेर्नुहोस्, हतार हतारमा तपाईँको एनआर पास गर्न थालेको छ। सरकार स्पष्ट छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। गर्न चाहेको के र गर्न खोजेको के र चाहेको यसमा के हो भन्ने कुरा तयारी गरेर र एउटा चाहिँ आफूले पहिला तपाईँको एक महिना अगाडि हेर्नु सरकार अनुदार थियो, अहिले तपाईँको उदार भएर देखाएपछि त तपाईँको लगानीकर्ता कसरी कन्भिन्स हुन्छ? र इन्डिया र तपाईँको चाइनाको कुरा गर्ने हो भने उनीहरूको अर्थ राजनीतिक तपाईँको विषयवस्तुहरू छ, उनीहरूका नियत हिडन एजेन्डाहरू पनि छन् र त्यसले गर्दाखेरि उनीहरूको पछाडि जस्तै चीनको कुरा गर्दाखेरि त्यसको पछाडि सरकार छ र इन्डियाको कुरा गर्दा र हाइड्रो प्रोजेक्टहरूमा हेर्नुभयो भने सरकारको छ। र यो कुरालाई तपाईँको विश्लेषणको पनि गर्नु जरुरी छ र उनीहरूको तपाईँको प्रतिस्पर्धाको र रणनीतिक हिसाबले पनि प्रोजेक्टहरूलाई चाहिँ होल्ड गर्ने, त्यसलाई चाहिँ अब हामीसँग भएको इम्पर्फेक्सन छ जुन चाहिँ लगानी सम्मेलनमा आएर प्रतिबद्धता गरिसकेपछि हामीसँग लगानी बोर्ड छ, तपाईँले हेर्नुहोस् लगानी बोर्डले त्यो लगानी जुन जुन प्रतिबद्धता गरेको छ त्यसलाई फलोअपसम्म समेत गरेको छैन।
अनि कसरी लगानी तपाईँको ट्र्याकमा आउँछ र उनीहरूको समस्या के छ र कसरी सम्बोधन गर्ने भन्ने कुरा समेत तपाईँको ध्यान नदिइसकेपछि त्यो एप्रुभल कमिटमेन्ट गरेको चिज चाहिँ एक्चुअलमा आउनलाई साह्रै गाह्रो हुन्छ। र अर्को एउटा म यसमा थप्न चाहन्छु, लङ टर्म नेचरको तपाईँको हाम्रो लगानी छ। अहिले बैंकले तपाईँको 16-17%मा हाम्रो ऋण प्रवाह गरेको छ।
ब्याज
लामो समयको लागि हाम्रो निजी क्षेत्रले उहाँहरूसँग तपाईँको पार्टनरसिप कसरी गर्न सक्छ भने क्या, उनले 6% 3%मा ल्याएको लोनसँग हामीलाई पनि त तपाईँको ती निजी क्षेत्र पार्टनरसिप दिने हो भने त लगानीकर्तालाई त सक्षम बनाइदिनु पर्यो, प्रतिस्पर्धी बनाइदिनु पर्यो नि त। त्यसले गर्दाखेरि यो सबै सुल्झाउन सकियो भने मात्रै यो सफल हुन सक्छ।
लगानीकर्तालाई ल्याउन निकै गाह्रो छ, जस्तो ब्याङ्कको ब्याजदर पनि महँगो छ, सुरक्षाको कुरा त्यस्तै छ र ब्युरोक्रेसीले काम गर्न सकिरहेको छैन। राजनीतिक तह पनि एक महिना अगाडि एक खालको प्रतिबद्धता छ, एक महिना पछाडि अर्को कुरा आयो भन्ने कुरा यहाँले जोड्नुभयो। डाक्टर थापा, राजनीतिक तहले कस्तो प्रतिबद्धता जनाउनु पर्ला कि अब नेपाल साँच्चै लगानीकर्तालाई स्वागत गरिरहेको छ भनेर?
सरकारको भनाइ सुन्दाखेरि त चाहिँ लगानी सकेसम्म आउनुपर्छ, ल्याउनुपर्छ। त्यो भयो भने हाम्रो रिसोर्स ग्याप जुन छ, जति हामी आन्तरिक स्रोतबाट परिचालन गर्न सक्छौँ त्यसले मात्रै हाई ग्रोथ रेट हासिल गर्न सक्दैन। त्यसमा वैदेशिक लगानीको पनि सपोर्ट हुनुपर्छ, सहयोग हुनुपर्छ भन्ने कुरोमा सरकारमा दुविधा छ जस्तो मलाई लाग्दैन। तर खालि के भनेदेखि सरकारका अभिव्यक्तिहरूको तल मात्रै त्यसका चाहिँ अरू जति आवश्यक कुराहरू छन् त्यस आवश्यक कुराहरूमा सरकारको उचित ध्यान पुग्न नसकेको अथवा त्यहाँ जाने ती कामहरू हुन नसकेको भन्ने मात्रै कुरा हो। म दुई तिनवटा कुरा अरू
एउटा कुरा जोड्न चाहेँ मैले, कम्युनिस्ट पार्टी दुई ठुला चाहिँ पार्टीहरू मिलेर, कम्युनिस्ट पार्टी मिलेर बनेको सरकार छ, दुई तिहाईको सरकार छ, बलियो सरकार छ र निर्वाचित कम्युनिस्ट पार्टीको सरकारले कसरी विश्वका चाहिँ लगानीकर्ताहरूलाई विश्वास दिलाउन सक्लान् भन्ने पनि कहाँ कहाँ प्रश्नहरू चाहिँ अहिले उब्जिरहेको छ। यसलाई कसरी हेर्नु?
त्यस्तो चाहिँ मनसाय राख्नेहरूको निमित्त आधार पनि छ होइन। जस्तै यो नाम त कम्युनिस्ट पार्टी छ नि त होइन, त्यो आधार पनि छ। तर कुरो के भने व्यवहारमा हेर्ने हो, अहिलेसम्मको व्यवहारमा हेर्ने हो भने यिनीहरूले फेरि चाहिँ अधिनायकवाद लाग्छन्, यिनीहरू फेरि कन्ट्रोल सिस्टममा जान्छन् भन्ने चाहिँ कुरो मलाई लाग्दैन होइन, लाग्दैन। तर हामी जत्तिकै इमान्दार र एकदम चाहिँ अनेस्ट भएर विदेशीलाई सोच्नु किन पर्यो र होइन? उनीहरूले त चाहिँ एउटा आशंकाको कुरा चाहिँ गरिदिए भयो है। तर मेरो विचारमा कुरो त्यसमा मात्रै छैन, कुरो त्यसमा मात्रै छैन, कुरो अरू अरू कुराहरू पनि छन्। अब यहाँ जस्तै तपाईँको चाहिँ के भने वैदेशिक लगानी केमा गर्ने, तपाईँले अहिले एउटा कुरो भन्नुभयो नि 14 अरबको खरबको चाहिँ कमिटमेन्ट भयो, 1 खरब मात्रै पैसा आयो। एउटा कुरो हामीले के चाहिँ प्रश्न हुनुपर्छ हामी भने कमिटमेन्ट गर्न साथै मैले त्यो सबै पैसा ल्याएर यहाँ लगानी गर्नुपर्छ भन्ने कुनै बाध्यात्मक स्थिति त भएन होइन। अहिले तपाईँले भन्नुहोस् पछि गर्दै गर्नु होला भनियो है। र उनीहरूले त्यो कमिटमेन्ट गरिसकेपछि पनि नेपालको बारेमा निरन्तर रूपमा यहाँको सिचुएसनको बारेमा अध्ययन गर्दै गए। त्यो अध्ययनमा चाहिँ तपाईँको धेरै सुधार भएको होइन, वातावरण अनुकूल बन्दै गएको त्यो उनीहरूलाई लागेन। त्यसैले उनीहरूले चाहिँ कमिटमेन्ट गरे तापनि लगानी गरेनन्। त्यो स्थिति अहिले पनि दोहोरिन सक्छ, तर कम कम चाहिँ दोहोरिएला है, कम दोहोरिएला। किनभने सरकार तपाईँको चाहिँ विकास र वैदेशिक लगानी मैत्री धेरै देखिएको छ र उसको अगाडि अरू कुनै एजेन्डा पनि छैन। यो नगरिकन उसको चाहिँ अरू कुनै विकल्प पनि छैन, एउटा कुरा। दोस्रो कुरो चाहिँ के भने सबै सरकारहरू विकास गर्छौँ भन्छन्, त्यो त ठिक छ होइन, तर बहुमतको सरकार भइदियो भने त्यसको जति सम्भावना हुन्छ विकास गर्ने, गठबन्धनको भयो भने के होला होइन। अब त्यो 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 दृष्टिले चाहिँ मैले भने हुँ र चुनावपछि त्यो सम्भावना रहन्छ भन्ने कुरा मैले गरे हो, एउटा कुरा। अर्को कुरो एकदम हामीले ध्यान दिनुपर्ने कुरा के भने नि, वैदेशिक लगानी केमा आउने, तपाईँले चाहिँ ऊर्जा भन्नुभयो, मलाई लाग्छ नेपालले इन्डियाबाट चाहिँ तपाईँको ऊर्जा बिजुली इम्पोर्ट गर्ने अवस्था रहेन, नेपाल आत्मनिर्भर भयो, त्यहाँसम्म वैदेशिक लगानी ऊर्जामा आउन सक्छ, हाइड्रो पावरमा आउन सक्छ। तर निर्यात गर्नुपर्ने जब अवस्था हुन्छ र हामी कहाँ चाहिँ विद्युत उत्पादन सरप्लसमा हुन्छ नि, त्यतिखेर निर्यातमा के के समस्या आइपर्छन् त्यतिखेर मात्रै हामीलाई बल्ल थाहा हुन्छ, त्यो सहिलो हुन्छ कि हुँदैन होइन, त्यो कति सम्भव हुन्छ, कति जान सक्छ, त्यतिखेर चाहिँ थाहा हुन्छ। ऐन कानुन विधि विधान प्रशासन भ्रष्टाचार यी सब कुराले कतिको भूमिका खेल्छन् त्यतिखेर थाहा हुन्छ।
जस्तो बङ्गलादेशको निजी क्षेत्र चाहिँ ऊर्जामा लगानी गर्न चाहिरहेको छ नि त,
छ, तर उसको के हो भने हामी यहाँ इम्पोर्ट गर्छौँ, यहाँ उत्पादन गर्यो, बढी भयो भने हामी उतै लान्छौँ भन्ने हो। तर उतै बङ्गलादेशको मात्रै निर्णयले चाहिँ हुँदैन, बिचमा त भारत छ होइन, उसको के रुख हुने हो, त्यो कुरा छ। त्यसैले सुनिश्चित कुरा के भने नेपाललाई जलविद्युतमा आत्मनिर्भर हुने तहसम्मको विद्युत उत्पादनमा वैदेशिक लगानी आउन सक्छ हगि, एउटा कुरा। दोस्रो कुरो, म्यानुफ्याक्चरिङ सेक्टरमा नेपालमा वैदेशिक लगानी आउने सम्भावना मिनिमम छ। मिनिमम किन छ भन्नुहुन्छ भने एउटा कुरा तपाईँले सुरुमै भन्नुभयो, हामी आयातमा निर्भर छौँ, तल सीमा खुला छ, उत्तरतिर पनि हामी चाहिँ आयात नै गर्नमा बल छ, किनभने आयातमा सरकारको राजस्वको पनि इन्ट्रेस्ट छ कि त्यहाँ पनि इन्ट्रेस्ट छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रा उद्योगहरू सुरक्षित हुँदैनन्, सरकारले प्रोटेक्सन दिन सक्दैन, यहाँ चाहिँ इम्पोर्टले चाहिँ खाएको बजार छ भन्ने त्यहाँ यो कुरो हुनसक्छ। तर सम्भावना, असीमित सम्भावना मैले देखेको एउटा टुरिज्म सेक्टरमा हो होइन, एउटा तपाईँको चाहिँ जडीबुटीमा आधारित औषधिहरूको हो है। टुरिज्म सेक्टरमा हामीले विदेशमा हेरौँ, स्विजरल्यान्ड तपाईँको सानो मुलुक छ, करोड पनि जनसङ्ख्या छैन होइन, 50-60 लाखको जनसङ्ख्या भएको मुलुकमा तपाईँको चाहिँ टुरिस्टको ओहिरो लाग्छ, त्यहाँका होटलहरू, त्यहाँको चाहिँ तपाईँको बजारहरू होइन, त्यहाँको टुरिस्ट साइटहरूमा जहाँ पनि विदेशी टुरिस्टको भिडभाड देखिन्छ, असीमित छ। त्यसको भन्दा बढी सम्भावना हामी कहाँ छ होइन। त्यसैले होटलमा अरू टुरिज्मका अरू प्रडक्टहरूमा चाहिँ प्रशस्त लगानी आउन सक्छ र अर्को औषधिको पनि इन्टरनेसनल मार्केट भयो, हामी कहाँ क्वालिटीको कुराहरू हुन्छ। तर म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ मैले सम्भावना कम देख्छु।
हजुर हो, र लगानीको लागि परिपक्व राजनीतिक इच्छा शक्ति र त्यही खालको व्यवहार हुनु पर्यो। एक एक मिनट छोटकरीमा सक्दिहाल्नु होला।
होइन, यो चुनौतीहरू, हामीले चुनौतीहरूको बारेमा पनि विश्लेषण गऱ्यौँ। हेर्नुहोस्, यो लगानी सम्मेलनमा आउने भनेको प्रतिबद्धता हो। सरकारले जुन ऐनहरू संशोधन गरेको छ नि, त्यसले यो सबै प्रक्रियागत कठिनाइहरूलाई हटाउन वान विन्डो सिस्टममा जाने भनेर ऐन पारित भइसकेको अवस्था छ। तर अझै पनि धेरै चुनौतीहरू जुन मैले यहाँ अघि भने नन रेगुलेटरी बेरियर्सहरू पनि धेरै छ, अन्य चुनौती। यदि भोलि सरकार आजको दिन प्रतिबद्ध छ ती चुनौतीहरू हटाउनलाई, भोलि हटाएन भने फेरि त्यो लगानी इम्प्लिमेन्ट हुँदैन क्या। यसकारण खालि एउटा दुईटा कुरा मात्रै म यहाँ भन्छु, लगानीकर्ताले आजको दिन हेर्ने भनेको नेपालको रिसोर्सेस हो। हेर्नुहोस्, त्यो रिसोर्सेस भनेको भारत, बङ्गलादेशभन्दा नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। That's the most competitive. जुन दुई तिनवटा कुराहरूमा हामीसँग मिनरल्स एन्ड माइन्स छ, हामीसँग जुन टुरिज्मको कुरा आयो, हामीसँग मेडिसिनल हब्सको कुरा आयो, त्यहाँ भ्यालु एडिसन पनि धेरै हुन्छ। हेर्नुहोस्, त्यसकारण आज हामी सकारात्मक भएर हामीले एक न एक दिन आर्थिक समृद्धितिर जानै पर्छ। सकारात्मक भएर लगानी सम्मेलन सफल पारौँ, लगानीकर्तालाई आश्वस्त पारौँ, त्यसपछि लगानी मैत्री वातावरण बनाउने काम सरकारको हो। निजी क्षेत्रले बारम्बार त्यसलाई घचघचाइरहेकै हुन्छ, हामी बारम्बार सुझाव दिइरहेकै हुन्छौँ र सकेसम्म नेपालको आर्थिक समृद्धि नभइकन एउटा कुरा म सबैलाई यहाँ के भन्न चाहन्छु भने, यदि भोलि आर्थिक समृद्धि हुन सकेन भने कुनै पनि सरकार सञ्चालन हुन सक्दैन, टिक्नै सक्दैन जनताको अगाडि।
धन्यवाद। अन्त्यमा एकदम संक्षेपमा
हामी सरकारले स्पष्ट केमा हुनुपर्छ भन्दाखेरि हामी लगानीमा नियमन गर्न चाहन्छौँ कि प्रवर्धन गर्न चाहन्छौँ, यसमा एकदमै स्पष्ट हुनुपर्छ। र राज्यको चाहिँ कस्तो छ भन्दाखेरि कहिले चाहिँ तपाईँको एउटा नीति लिएर दौडिरहेको हुन्छ, अर्को चाहिँ दोस्रो चिजमा फेरि अर्को चिज आइसकेको हुन्छ। त्यसले गर्दाखेरि राज्यले लगानी सम्मेलनलाई सफल गर्ने र त्यसलाई चाहिँ तपाईँको व्यवहारिक रूपमा लगानी भित्र्याउने हो भने राज्य एकदमै स्पष्ट हुनुपर्छ, उदार हुनुपर्छ र त्यसपछि गएर लिबरल भएर र राष्ट्रिय जुन चाहिँ मुलुकलाई जिताउने हिसाबमा त्यो चाहिँ लगानी र उनीहरूको जोखिमलाई न्यूनीकरण गरेर यो नियमनभन्दा प्रवर्धन गर्ने हिसाबमा जानु पर्यो। जे जे ब्यारियर चाहिँ फिस्कल ब्यारियर होला, मोनिटरी ब्यारियर होला या फाइनेन्सियल र तपाईँको मार्केटको हाम्रो ब्यारियर छ र त्यसलाई चाहिँ हटाएर र हाम्रो कनेक्टिभिटी जुन अहिले आउनु लागेको छ बिआरआईको बाट होस् या इन्डियासँग, त्यसलाई अझ भित्र पनि हामीले तपाईँको इम्प्रुभ गर्न सक्यौँ भने मात्रै हुन्छ। र अहिले सबैभन्दा ठुलो समस्या चाहिँ नेगोसिएसनको हो र नेगोसिएसन चाहिँ पोर्सन चाहिँ नि डिप्लोमेटिक हिसाबले र इन्टरनल तपाईँको गभर्मेन्टको हिसाबले पनि बढाउन सक्यो भने मात्रै यो चिज चाहिँ नि सफल हुन सक्छ।
धन्यवाद। बिदा मागौँ सर।
मेरो लास्टमा एउटा कुरो भनौँ, यो कुरो उठ्दै उठेन कि नेपालमा तपाईँको चाहिँ विदेशी लगानीका आयोजनाहरू आउनको निमित्त जग्गा प्राप्ति एउटा गम्भीर
हस्, भन्नुहोस्।
ल्यान्ड
चुनौती र समस्या छ है।
अघि
अहिले सरकारले कुनै आयोजना सञ्चालन गर्दाखेरि पनि मुआवजाकै कारणले चाहिँ त्यो ढिला हुने है, यति जुन जग्गाको मूल्य यति बढेको छ
अर्को एउटा कुरा सर, अब हामीका प्रदेश सरकार स्थानीय तह पनि बनिसकेको छ, विभिन्न झन्झट अब त्यहाँ पनि छ नि।
त्यहाँ पनि छ, तर ठुलै आयोजना भयो, त्यसमा प्रदेश र स्थानीय तहको होइन भने पनि जग्गा प्राप्ति एउटा गम्भीर समस्या, यसलाई एड्रेस नगरिकन जस्तै चिनमा किन आयो, गभर्मेन्टले तोक्यो फलानु ठाउँको फलानु यति एरिया जमिन तिमीहरूलाई भयो भनेर केन्द्रीय स्तरबाट चाहिँ निर्णय गरिदिन्छ, अनि मिनिमम त्यहाँ चाहिँ जोले रेन्ट लगाउँछ, कुरो सकियो, लिजमा दिन्छ।
प्राप्तिमै
हामी कहाँ त्यो समस्या छैन,
र प्रदेश सरकार र सङ्घीय सरकारको भोलि विवाद पनि पर्न सक्ने अवस्थाहरू पनि छन्।
त्यो पछिको कुरा हो। तर एउटा कुरा अझै पनि के छ भने नि, अहिले पनि सरकारले विभिन्न आश्वासनहरू दिएर लगानीकर्ताहरूलाई, विदेशी लगानीकर्ताहरूलाई गरे हुन सक्छ, गर्न सक्छ र विदेशी लगानीकर्ताहरूले पनि सरकारबाट जुन चाहिँ तपाईँ कमिटमेन्ट सुन्छन् त्यो व्यवहारमा लागू भएको छ कि छैन भन्ने कुरा उनीहरूले निरन्तर वाच गर्छन्, होइन? त्यसमा उनीहरूलाई सन्तुष्टि भयो भने बल्ल जाने लगानी गर्छन्, होइन भनेदेखि पहिलेको कुरा दोहोरिन्छ।
धन्यवाद,
त्यसैले अहिले यो खालि चाहिँ यो सम्मेलन चलाए बेला मात्रै होइन कि पछि पनि सरकार निरन्तर रूपमा यसमा लाग्नुपर्छ।
धन्यवाद सर।
धन्यवाद।
सरकारले लगानीकर्तालाई सम्मेलनमा मात्रै फकाउने अथवा प्रतिबद्धता देखाउने, आश्वासन देखाउने होइन कि सरकारले गर्ने व्यवहार पछिसम्म पनि एउटै हुनुपर्छ र कर्मचारी तन्त्रले गर्ने काम गर्ने शैली, चरित्र पनि काम गर्ने र लगानीकर्तालाई आकर्षित गर्ने खालको हुनुपर्छ, लगानी मैत्री हुनुपर्छ र नीतिगत कानुनी कुराहरू पनि धेरै झन्झटहरू छन्, त्यसलाई हटाउन सक्नुपर्छ र राजनीतिक तहको उच्च प्रतिबद्धता र इमान्दारिता चाहिन्छ भन्ने कुरा उठेको छ। यो समस्या भोलि सङ्घीय सरकारदेखि प्रादेशिक सरकार, स्थानीय तहसम्म समस्या आउन सक्छ। पैसा बोकेर, झोलाभरि पैसा बोकेर आउने विदेशी लगानीकर्तालाई हामीले दुःख दिने अथवा उनीहरूलाई हैरानी बनाउने होइन कि उनीहरूलाई काम गर्ने वातावरणको लागि चाहिँ यहाँको चाहिँ नेपाल सरकारका नीतिगत तहहरू अथवा कर्मचारी तन्त्र, यहाँले यहाँ काम गर्ने विभिन्न तह निकायहरू पनि इमान्दार बन्न आवश्यक छ र लगानी मैत्री बन्न आवश्यक छ भन्ने कुरा आएको छ। र आज मात्रै हामीले मिठो कुरा गरेर हुँदैन कि लगानीकर्तालाई सधैँ विश्वासमा लिएर काम गर्न सक्नुपर्छ। त्यसको लागि राजनीतिक तहमै इमान्दारिता चाहिन्छ र सरकारमै इमान्दारिता चाहिन्छ। मिठो कुरा मात्रै गरेर लगानीकर्ता आउन सक्दैनन् भन्ने कुरा आजका अतिथिहरूले राख्नुभएको छ। आज हामीसँग यो छलफलमा अर्थविद् डाक्टर गोविन्द बहादुर थापा, त्यसगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल र अर्थशास्त्री डाक्टर रघुविर विष्ट, यहाँले महत्त्वपूर्ण समय अनुभवहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको नियमित कार्यक्रममा हामीले र अहिले नेपालमा हुन गइरहेको लगानी सम्मेलन र लगानी सम्मेलनमा देखिन सक्ने समस्या चुनौतीहरूको बारेमा छलफल गऱ्यौँ। लगानीकर्तालाई हामीले के भनेर चाहिँ आश्वस्त पार्दैछौँ, यसमा नेपाल सरकार र सम्बन्धित निकायहरू बढी जिम्मेवार हुन आवश्यक छ र एक दिनको लागि मात्रै चाहिँ मिठो कुरा गरेर हुँदैन। लगानीकर्तालाई सधैँ विश्वास चाहिँ दिलाउन सक्नुपर्छ र अनि मात्रै विदेशी लगानीकर्ता आउँछन् र सरकारले भने जस्तो विकास र समृद्धिका लागि सबै तहमा हाम्रो इमान्दारिता आवश्यकता छ भन्ने कुरा उठेको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।